दाइ यहाँ त यो एउटा नयाँ उस बनाएर रहेछ नि होइन, यो स्टेज यो भर्खर भर्खर बनाएको दाइ?
हजुर, भर्खरै यो स्वर्गीय केशबहादुर गुरुङ बडा हाकिमको कार्यमा घर परिवारले तपाईँको समाजमा के आवश्यकता छ भन्ने कुरा राख्दाखेरि मैले भने हाम्रो यहाँ एउटा स्टेज एकदम जरुरी छ भन्दाखेरि उनीहरूले बनाउनु लागेको पैसा हामी दिन्छौँ भन्ने हिसाबले मैले यो बनाउन सुरु गरेँ।
हजुर।
यसमा पुरो खर्च आएछ, त्यहाँ लेखिएको छ 2 लाख, तर 2,12,000 रुपियाँ टोटल खर्च आएछ यसको पुरो कम्प्लिट हुँदाखेरि। र त्यो पैसा सबै स्वर्गीय केशबहादुर गुरुङको परिवारले बेहोर्यो, मतलब उनीहरूले मलाई दियो।
ए ए ए दिइसक्यो।
दिइसक्यो, पेड भइसक्यो पुरा।
ए ल ल ल, अब थोरै यहाँ लाइटिङहरू मिलाउनु होला होइन, लाइटिङ पङ्खा।
अर्को यो यसको उद्घाटन सुबेदार हिकबहादुर गुरुङको यो चैतको 1 गते 84 पूजा छ।
हजुर।
84 पूजाको दिनमा नै यसको उद्घाटन गर्ने प्रोग्राम बनाएको छ।
अँ अँ
उनीहरूलाई परिवार घरमा को जो छ ऊ परिवारलाई बोलाएर,
अँ बुहारी छ के अरे होइन, बुहारी नातिनी छ के अरे।
बुहारी नातिनी दुईवटा उनीहरूलाई बोलाएर
ए यो चाहिँ प्लाई, वाटरप्रुफ प्लाई भयो दाइ?
वाटरप्रुफ प्लाई, फलमको फ्रेम, वाटरप्रुफ प्लाई
अँ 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 कति बाई कतिको दाइ यो?
16 बाई 13।
16 बाई 13को होइन?
हजुर
ए ल, यति भएपछि त गजब भयो नि त होइन?
हजुर, अबलाई प्रोग्राम गर्नलाई प्रब्लम भएन,
अँ अँ अब यतापट्टि र यतापट्टि चाहिँ पर्दा एउटा लगायो भने चाहिँ राम्रो हुन्छ दाइ।
अर्को पर्दा लाउनु पर्यो त्यो लाइटको लागि त्यो लगाउनु पऱ्यो, त्यो गरौँ न।
अँ हजुर हजुर। ल यहाँ चाहिँ यो एउटा नयाँ संरचना पनि थपिएको छ स्टेज। यहाँ चाहिँ कार्यक्रमहरू गर्दाखेरि स्टेज छैन नभएको भनेर धेरै चिन्ता भएर दाइलाई, त्यही भएर हाम्रो सुबेदार युगबहादुर गुरुङ दाई अध्यक्ष भइसके पछाडि नयाँ उसमा चाहिँ यो एउटा स्टेज पनि बन्यो है, होइन दाइ?
हो।
हस्, thank you दाइ।